अरनिको प्रसिद्ध कलाकार हुन्। उनी नेपालमा जन्मेका हुन्। उनी नेपालका राष्ट्रविभूति हुन्। उनका उपनाम बलबाहु, आनिक आदि हुन्। अरनिको को जन्म सन् 1244 मा पिता लखाना र माता सुमाखचीका सन्तानको रूपमा पाटन सहरमा भएको थियो। यिनले नेपालमा चयाथा नामकी विवाहित श्रीमतीलाई छोडेर चीन गएका थिए। जसमध्ये केही चीनका रजौटाका छोरीहरू पनि थिए। अरू ल्याइने श्रीमतीहरू पनि थिए। अरनिको प्यागोडा शैलीका मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। अरनिकोले निर्माण गरेको श्वेत चैत्य चीनको बेइजिङमा अहिले पनि पर्यटकको आकर्षकको रूपमा रहेको छ। युरोपतिर औद्योगिक क्रान्ति हुनुभन्दा अगावै आजभन्दा करिब 700 वर्ष अगाडि नेपालका प्राचीन धातुकर्मी र मूर्तिकारहरूले वास्तुकला र मूर्ति निर्माणका अनेकौं रासायनिक विधिको उच्चतम प्राविधिक ज्ञान हासिल गरिसकेका थिए। अरनिकोका वास्तविक नाम बलबाहु भए पनि अरनिको नामले विश्वप्रसिद्ध भए। अरनिको कलाकार मात्रै थिएनन्, उनी मूर्तिकार र वैज्ञानिक पनि थिए। अरनिकोले नेपाली वास्तुकला र नेपाली कलाकारको नेतृत्व गर्दै धातुकलालाई चीन र तिब्बतमा प्रसार गर्ने काम गरेका थिए। उनले तिब्बत र चीनमा सुनको जलप भएका अनेकौं रङले रङ्गिएका मूर्ति बनाए। यिनले चीनमा प्यागोडा शैलीमा भव्य श्वेत प्यागोडाको निर्माण गरेका थिए। चीनमा उनलाई कुआनयु नाइफ र नास्थु उपाधि दिइएको थियो। चीनमा बादशाहले उनलाई सार्नु भन्ने दर्जा पनि दिइएको थिए। उनले आफ्नो जीवनकालमा तामा, पित्तल र जस्ता आदि धातुबाट मिश्रित धातु बनाउने, ती धातु मिश्रित हुँदा हुने गुण र मूर्ति ढलान गर्ने उच्च कोटिको ज्ञान हासिल गरी त्यसलाई व्यवहारमा प्रयोग गर्ने, मैनको मूर्ति बनाउँदा आवश्यक हुने पुरानो तालमान र मूर्ति लक्षणको पूर्ण ज्ञान लिई कार्य गर्ने गर्थे। उनलाई चित्रकला, मूर्तिकला र वास्तुकलाको विलक्षण सीप भएको वैज्ञानिक पनि भनिन्छ। अरनिकोले सन् 1218 मा एउटा भ्रमणदर्शक यन्त्र बनाएर ज्योतिष गणितमा प्रयोग हुने यन्त्रसमेत निर्माण गरेका थिए। यसका साथै भूकम्प थाहा पाइने पुरानो यन्त्रको नमुनाको आधारमा त्यस्तै नयाँ यन्त्र पनि बनाएका थिए। त्यस्तै अरनिको र उनका सहयोगीहरूले मूर्ति बनाउँदा शरीरका विभिन्न अङ्गको आवश्यक अनुपात र अरू कलाकारिता सम्बन्धी विवेचना गरिएको कला सम्बन्धी किताब पनि लेखेका थिए। उनी धेरै राम्रा मूर्ति बनाउँथे। उनले गुम्बा पनि बनाउने काम गर्दथे। चीनमा गएर उनले धेरै मूर्ति र गुम्बा बनाए। चीनमा उनले धेरै सम्मान पाए। उनको मृत्यु सन् 1306 मा पहिलो महिनामा चीनको पेकिङमा भएको थियो। उनी मरेर गए पनि आफ्नो कलाका कारण युगौं युगसम्म सम्पूर्ण नेपालीहरूको मनमा बाँचिरहनेछन्।